नमस्कार, हरे कृष्ण, राधे राधे। तपाईको जन्म तुला राशीमा किन भयो त? तुला राशीमा किन जन्मिनुभयो त तपाई? यसको कारण के हो? तुला राशीलाई कुन राशी फाप्छ? कुन राशिका व्यक्तिको आगमन तुला राशिका लागि अत्यन्त शुभकर हुन्छ? तुला राशिको जिन्दगीमा युटर्न कहिले कति वर्षको उमेरमा हुन्छ? र अबको 4-5 वर्षको भित्रको समयमा हुन सक्ने, आउन सक्ने ठुलो परिवर्तन के के हुन् त? आजको भिडियोमा यी प्रश्नहरूको उत्तर दिनेछु। र यदि तपाईँ आफ्नो जन्म कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा सम्पर्क गर्नुहोला। शनि, राहु, केतु जस्ता लामो समय एउटै स्थानमा बसेर परिवर्तन हुने यी ग्रहले तुला राशिको जिन्दगीमा के कस्तो परिवर्तन ल्याउन सक्ने सम्भावना देखिन्छ त? शनि 2.5 वर्षमा, राहु केतु 18 महिनामा, बृहस्पति 12 महिनामा राशि परिवर्तन गर्छन् भने तपाईको जिन्दगीमा के हुनेवाला छ त अबको 4-5 वर्षभित्रको समयको अन्तरालमा? आउनु सुरु गरौँ तुला राशि। तुला राशिको राशि स्वामी शुक्र। ज्योतिषशास्त्रको 12 राशि मध्येको 7औं नम्बरको राशि हो तुला राशि। वायु तत्त्वको राशि हो यो राशि। तराजु चिन्ह प्रतीक तराजु हुन्छ तुला राशिको। तराजु प्रतीक चिन्ह रहने भनेपछि बहुत ब्यालेन्स हुन्छन् यिनीहरू। कहाँ चुप रहने, कहाँ बोल्ने, कहाँ मौन रहने, कहाँ बोल्ने जानेका के अगाडिको व्यक्तिलाई जानेर बुझेर त्यही अनुसारको प्रस्तुति दिन जानेका, त्यही अनुसार प्रस्तुत हुन सक्ने खुबी कुट कुट भरिएका हुन्छन् तुला राशिका जातकहरू। शुक्रदेवको राशि हो तुला राशि, हैन? त्यो कला हुन्छ है यिनीहरूमा, जहाँ कहाँ कसरी प्रस्तुत हुने भन्ने कुराको बोध होस्, हैन? कलात्मक राशि, कामभाववाला राशि मानिन्छ यो राशि। कुण्डलीको सातौं भावलाई कामभाव मानिन्छ। त्यसैले रोमान्टिक पनि खुब हुन्छन् यो राशिका व्यक्तिहरू। चाँडो फ्र्याङ्क भइहाल्छन् यिनीहरू। यिनको आँखामा र कुरा गर्ने शैलीमा आकर्षण हुन्छ। शुक्रको राशि हो यो। यो राशिका मान्छेमा कुनै नाच गान अथवा नाच्ने कला होला, गायन कला होला, कुनै वाक कला होला, कुनै त्यस्तो वाक कला हुन्छ यिनीहरूमा, त्यस्तो खालको शौक यिनीहरूभित्र हुन्छ, क्षमता हुन्छ कुनै न कुनै। अर्को कुरा, आफू आफैमा मस्त रहने वाला हुन्छन् यिनीहरू। अलिकति आलस्य पनि हुन्छ यिनीहरूमा, हैन? एकछिनमा गरौँला, भइहाल्छ नि, यस्तो स्वभाव हुन्छ यिनीहरूमा। तर मनमा जे कुरा आउँछ नि, मनमा जे कुरा घुमिरहेको हुन्छ नि, यिनीहरू जे खालको योजनाहरू बनाउँछन् नि, त्यसलाई कार्यान्वयन गर्न भने ढिला गर्छन् है। बहुत एक्साइटमेन्ट हुने भएको कारणले कतिपय अवस्थामा आफ्नो काम समेत आफै बिगार्न भने यिनीहरू पुग्छन् के हो। त्यसै कारणले तपाईँ जन्मिनुभयो तुला राशीमा। कुनै न कुनै आन्तरिक कलाले भरिएको मान्छे हो तपाईँ, त्यसैले जन्मिनुभयो तपाईँ तुला राशीमा। आँखामा वा कुरा गर्ने शैलीमा आकर्षण भरिएको हुन्छ तपाईँमा, त्यसैले जन्मिनुभयो तपाईँ तुला राशीमा। अल्छी आरामको शौखिन मान्छे हो तपाईँ, कुरा गर्ने तर त्यसलाई व्यवहारमा उतार्न अलि ढिला गर्ने मान्छे हो तपाईँ, त्यसैले तपाईँ जन्मिनुभयो तुला राशीमा। कामुक रोमान्टिक मान्छे हो तपाईँ, त्यसैले जन्मिनुभयो तपाईँ तुला राशीमा। अब बुझ्नुभयो? त्यसो भए आउनुहोस्, अब तुला राशीलाई कुन राशि फाप्छ त? साथीभाइका हिसाबले, इष्ट मित्रजनका हिसाबले वा कुनै रिलेसनमा रहनका लागि, प्रेम सम्बन्धका लागि अथवा जीवनसाथी वैवाहिक जीवनमा प्रवेश गर्नका लागि कुन कुन राशि शुभ हुन्छ त तुला राशीलाई? सबैभन्दा पहिला त वृष राशि। वृष राशिसँग खुब फाप्छ यिनीहरूको, खुब राम्रो आकर्षण रहन्छ, सम्बन्ध पनि टिक्छ लामो समयसम्म। त्यस्तै मिथुन राशिसँगको सम्बन्ध पनि खुब फाप्छ तुला राशीलाई। त्यस्तै गरेर कन्या राशिसँग पनि खुब राम्रो सम्बन्ध रहन्छ तुला राशिको। अनि फेरि मकर राशिसँगको व्यक्तिको पनि, मकर राशिका व्यक्तिसँगको सम्बन्ध पनि बहुत लोभ लाग्दो रहन्छ तुला राशिको। अनि अन्तिममा कुम्भ राशिसँगको पनि। एकचोटि दोहोऱ्याउँछु, सुन्नुहोस्। वृष राशि, मिथुन राशि, कन्या राशि, मकर राशि र कुम्भ राशि, यी राशिको आगमन तुला राशिको जिन्दगीमा एकदमै राम्रो रहन्छ, एकदमै शुभ रहन्छ। अब आउनुहोस्, अबको 4-5 वर्षको अन्तरमा तुला राशिको जिन्दगीमा के के परिवर्तन हुनेवाला छ त?
त्यसभन्दा पहिले तपाईको जिन्दगीमा युटर्न कहिले आउँछ त? कति वर्षको उमेरमा तपाईको जीवनमा युटर्न आउनेवाला देखिन्छ त? तपाईलाई जान्न मन छैन? तपाई कति वर्षको हुनुभयो? तपाईलाई प्रतीक्षा छ अथवा यति वर्षको भइसके मेरो जीवनमा अझै पनि युटर्न आएन, खासै ठुलो परिवर्तन भएन, खासै उपलब्धि भएन, तपाईलाई जान्न मन छैन? पर्सनल लाइफ र प्रोफेसनल लाइफमा उन्नति यानि कि युटर्न परिवर्तन कहिले त? तुला राशि भाग्यको स्वामी बुध ग्रह। जब तपाई 25 वर्षको उमेर पुग्नुहुन्छ अथवा तपाई बढी भइसक्नुभयो, तपाईलाई सम्झना होला 25 वर्षको उमेरमा कुनै ठुलो निर्णय लिएको याद हुनुपर्छ तपाईलाई। 25 वर्षभन्दा धेरै भइसक्नुभयो भने तपाईको जीवनको 25औं वर्षको उमेरमा ठुलो कुनै युटर्नको सम्भावना देखिन्छ। 25 वर्षको उमेरमा पहिलो ठुलो परिवर्तनको सम्भावना तुला राशिको जिन्दगीमा हुन्छ। त्यसपछि तपाईको 28 देखि 29 वर्षको उमेरमा कुनै ठुलो त्यस्तो बदलाव वा परिवर्तन आउँछ। यदि 25 वर्षको उमेरमा आएको परिवर्तनले पनि खासै ठुलो अर्थ तपाईको जीवनमा राखेन, 28 देखि 29 वर्षको बीचमा आएको परिवर्तनले पनि खासै ठुलो उपलब्धि हात परेन भने त्यस पछाडि तपाईको जीवनमा ठुलो परिवर्तन, ठुलो युटर्न भनेको तपाईको 32 वर्षको उमेरमा आउँछ। र 32 देखि 36 वर्षको उमेरमा जुन उपलब्धि, जुन युटर्न तुला राशिको जिन्दगीमा आउँछ नि, बदलाव जुन आउँछ नि, त्यो तपाईको जीवनको सबैभन्दा ठुलो अचिभमेन्ट, सबैभन्दा ठुलो उपलब्धि हुन्छ राशिगत रूपमा भन्दाखेरि हो है। फेरि तपाईको जन्म कुण्डली नै एक्ज्याक्ट स्थिति बताउँछ, जन्म कुण्डलीले बताउने हो एक्ज्याक्ट चाहिँ, अब यो राशिगत रूपमा हुँदा 50-50 को स्थिति बन्न सक्छ। अब आउनुस्, अबको 4-5 वर्षको अन्तरमा के के हुनेवाला छ त सुन्नुहोस् है। 2084 सालको जेठ मध्य पछाडि शनि ग्रह तपाईको सप्तममा आउँदैछन्। अहिले यो 83 सालमा खष्टम भावमा विराजित छन् शनि। यो वर्षभरि शनि यहीँ रहन्छन् भनेपछि ऋण रोग शत्रु कोर्ट कचहरीबाट मुक्त राख्ने प्रयास गर्नेछन् शनिले तपाईलाई। शनि खष्टममा आउँदाखेरि तपाईलाई ऋण रोग शत्रुबाट मुक्त राख्ने प्रयास गर्ने गर्छन्। केही न केही जरुर राम्रो हुन्छ यो वर्ष तपाईलाई। शत्रुको परेशानी अवश्य घट्ने देखिन्छ यो वर्ष तपाईका लागि। फेरि शनि 2084 सालको दोस्रो महिना हैन, जेठको अन्त्यतिर तपाईको राशिको सप्तम भावमा प्रवेश गर्नेछन् त शनि नीचको हुनेछन् र फेरि 2.5 वर्ष सप्तम भावमै विराजमान रहनेछन् शनि। भनेपछि 2084 सालबाट 2.5 वर्ष तपाईको वैवाहिक जीवनलाई लिएर सही नहुन सक्छ है। वैवाहिक जीवनमा अप्स एन्ड डाउन जरुर आउन सक्छ। विवाहका लागि पनि ठिक हुन्न यो समय हैन। फेरि अविवाहित हुनुहुन्छ भने चाहिँ तपाईको विवाहको सम्भावना देखिन्छ हेर्नुहोस्। हैन, वैवाहिक जीवनमा प्रवेश गरिसकेको विवाहित व्यक्ति हुनुहुन्छ भने तपाईले यो समयमा तलमाथि अप्स एन्ड डाउन, उतार चढाव खेप्नै पर्ने देखिन्छ कुनै न कुनै रूपमा। भनेपछि 2084 सालपछि तपाईको जग्गा जमिनको कुनै डिल गर्नु छ, घर सम्पत्ति अथवा तपाईको पैतृक सम्पत्तिमा अथवा तपाईको अलिक पुरानो घर रेनोभेट गर्नुपर्नेछ, कुनै मर्मत सम्हार गर्नुपर्नेछ, कुनै निर्माणको काम गर्नुपर्नेछ, मेसिनरी आइटम कुनै त्यस्तो किन्नुपर्ने खरिद गर्नुपर्नेछ, कुनै इलेक्ट्रोनिक आइटमहरू खरिद गर्नुपर्ने किन्नुपर्नेछ, गाडी मोटर खरिदको सोच प्लान अगाडिदेखिबाट बनाइराख्नु भएको छ तर उपयुक्त समय तपाईले पर्खिराख्नु भएको छ, आफूलाई उपयुक्त समय मिलिरहेको आभास भइरहेको छैन भने तपाईले त्यस्तो चिजहरू खरिदको सम्भावना प्रबल देखिन्छ। 2084 सालको 2.5 वर्ष, 2084 सालको जेठको अन्त्यतिरदेखि लिएर 2.5 वर्षको बीचको समय पिरियड भनेको 85-86 सालको मङ्सिरसम्मको समयको यो सम्भावना एकदमै बढिरहन्छ। तर फेरि सप्तममा बसेका शनिको दृष्टि प्रथम भावमा पर्ने भएको कारणले तपाईको नेचर चाहिँ अलि जिद्दीवाला हैन, अलि ढिपी गर्नेवाला तपाई बन्नुहुने देखिन्छ हैन। अलिकति अधैर्यपन तपाईमा बढ्न सक्ने देखिन्छ। यसलाई तपाईले कन्ट्रोल चाहिँ गर्नुपर्ने देखिन्छ है। फेरि राहु पञ्चम भावमा बसेका छन् हेर्नुहोस्। राहु पञ्चममा बस्दा तपाईको लभ लाइफमा समस्या हुन सक्ने देखिन्छ। अविवाहित हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ, अहिलेसम्म त प्रेम सम्बन्ध टिकेकै छ, अब के हो अगाडि तपाईलाई लागिरहेको हुन सक्छ। अब यो समयमा तपाईले आफ्नो लभ लाइफलाई अलिकति जोगाएर लैजानुपर्ने देखिन्छ अथवा तपाईले यो समयमा चाहिँ तपाईको एक्स्ट्रा अफेयरको सम्भावना प्रबल देखिन्छ है। जसको साथमा लभ रिलेसनमा हुनुहुन्छ, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्छ र तपाईको फेरि अन्यत्र एक्स्ट्रा अफेयर चल्न सक्छ। राहु पञ्चममा आउँदा सानो सानो कुरामा झैझगडा क्रिएट गर्छ, परेशानीको समस्या आउन सक्ने प्रबल सम्भावना देखिन्छ। 2083 सालको पौष महिनासम्मको कुरा हो। विद्यार्थी वर्गले यो समयभित्र कुनै हतारमा निर्णय नगर्नुहोला, पढाइ लेखाइमा सोच विचार गरेर मात्र निर्णय लिनुहोला, हैन। पञ्चम भाव त पढाइको पनि हुन्छ, त्यस कारणले मैले कुरा गर्दैछु। विद्यार्थी वर्गका कुराहरू पनि यहाँ आए। हतारमा केही नगर्नुहोला, हतारमा कुनै पनि निर्णय नलिनुहोला। शिक्षासँग सम्बन्धित कुनै पनि डिसिजन गर्दा असाध्यै सोच विचार गर्नुपर्ने देखिन्छ यो समयमा, हैन। कसले के गर्छ भन्नेतिर नलाग्नुहोस्, आफ्नो काम आफ्नो लक्ष्यमा फोकस भएर अगाडि लाग्नुहोला। राहु फेरि 2083 सालको पौषपछि तपाईको चतुर्थमा आउनेछन् र 84 सालभरि चतुर्थमै रहनेछन्। त्यसले तपाईको स्थान परिवर्तन, नोकरीमा परिवर्तन, करियरमा परिवर्तन कुनै न कुनै जरुर हुने देखिन्छ। केतु फेरि दशम स्थानमा छन् भनेपछि खुद आफ्नो जागिर नोकरीमा कुनै चेन्ज परिवर्तन गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। राहु चतुर्थमा आउँदा तपाईलाई विदेश लैजान सक्ने सम्भावना प्रबल देखिन्छ, हेर्नुहोस्। अथवा विदेशमा पिआरको प्रोसेसमा हुनुहुन्छ, पिआर मिल्न सक्ने सम्भावना प्रबल देखिन्छ तपाईको लागि। विदेशमा बसेर काम गरिरहनु भएको, यतै सेटलमेन्ट हुन्छु भनेर पिआरको प्रोसेस कहिले गरौँ भन्नुभएको छ भने पनि प्रोसेस गर्नका लागि पनि उपयुक्त छ। प्रोसेस गरिसकेका मित्रहरूलाई पनि त्यो प्रोसेसले सार्थकता दिन सक्ने सम्भावना यथेष्ट देखिन्छ। त्यस्तै विदेशको यात्रा घुमफिर हुन सक्छ। राहु चतुर्थमा आउँदाखेरि तपाईलाई सानोतिनो हैन त्यस्तो नभएर अथवा विदेशको यात्रा हैन घुम्नका लागि मात्रै विदेशको यात्रा हुन सक्छ। विदेशमा बसिरहेकाहरूका लागि नयाँ अवसरका कुराहरू मैले भनि नै हालेँ। राहु चतुर्थमा आउँदा आमासँग सम्बन्ध चिसो नहोस् भन्नेमा चाहिँ तपाईले ध्यान दिनुपर्छ। अर्को कुरा है, मातासँगको सम्बन्ध नबिग्रियोस् भन्नेमा तपाईले एकदमै धेरै विचार पुर्याउनु पर्ने हुन्छ। फेरि राहु तपाईको तृतीय स्थानमा आउनेछन् फेरि कहिले 85 सालमा, भनेपछि फेरि 1.5 वर्ष 18 महिना तृतीय स्थानमै रहनेछन्। तपाईलाई चलाक चतुर बनाउनेछ राहुले, स्मार्ट वर्क गराउनेछ, हार्ड वर्क होइन स्मार्ट वर्क गराउँछ राहुले। अनलाइन छोटो दूरीको ट्राभल बहुत राम्रो रहन्छ। राहु तृतीयमा आउँदा तपाईलाई बहुतै टेक्निकल बनाएर ल्याउँछ कि अनलाइन एक्टिभिटी बढाउँछ, मार्केटिङ सेक्टरमा राम्रो भएर जान्छ, सानो सानो यात्रा ट्राभल भइरहन्छ तपाईँको। तपाईले ध्यान दिनुपर्ने कुराहरू पनि छन्। जिद्दी ढिपी नगर्ने, हतारमा कुनै पनि काम नगर्ने, हैन। बृहस्पतिको ट्रान्जिट पनि फेरि बहुत राम्रो देखिन्छ यहाँनिर, बहुत राम्रो ट्रान्जिट देखिन्छ अबको समयमा। बृहस्पति दशम स्थानमा आउँदैछन् 83 सालको जेठको लास्टतिरदेखि। यसले पनि तपाईको पेसा जागिरमा कुनै न कुनै राम्रो परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ, कुनै परिवर्तनको छनक देखिन्छ, त्यस्तो खालको स्थिति बढाएर ल्याउने देखिन्छ, कुनै बदलाव त्यस्तो हैन, प्रमोसनको सम्भावना देखिन्छ 83 सालभरिमा। सन्तानको योग पनि राम्रो देखिन्छ 83-84 सालमा। त्यसैले समय कुन ग्रहले शुभ कुन ग्रहले अशुभ, यी ठुला ग्रहहरूले दिने फलहरूको विषयमा मैले तपाईलाई बताइहालेँ। अब यी ग्रहहरूले पुरा शुभ फल दिउन् भन्नका लागि के के उपाय गर्न सकिन्छ त तुला राशीले सुन्नुहोस्। तपाईको राशि स्वामी शुक्र भएको कारणले शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्न सकेको खण्डमा बहुत राम्रो हुन्छ। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा पंक्षीलाई दाना पानी खुवाउने, कम्तीमा पनि हप्ताको एक दिन पंक्षीलाई दाना पानी खुवाउने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने ग्रहहरू तपाईँका लागि पुरा अनुकूल रहने छन् र शुभ फल प्रदान गर्नेछन्। लौ त प्रिय पाउँदै भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने 9843151097 मा मलाई वाट्सएप गर्नुहोला। राधे राधे।